कुरा निकाल्यो, सही कुरा गरे पनि कान्छा यस्तो हुन्छ कि सहीको कुरा पनि एउटा कुरा के हुन्छ भने अब त्यही कुरा गर्ने भने त सुर्मिला दिदीले कति छाडा भन्छ, खै त्यो विषयमा भिडियो बनाएको ब्रान्डेडले पुतली सो चलाउँछ कार्यक्रम, खै त बोलेको यहाँनिर।
दाइ सुन्नु न दाइ, छाडा हरेक मान्छेले बोल्छ, सुन्नु, छाडा हरेक मान्छेले बोल्छ, म पनि बोल्छु, तर फोटो त यस्तो नि त दाइ, फोटो त हाल्नु त भएन नि त, फोटो हालेर त जेपिटी गर्नु भएन नि त, फोटो हालेर जेपिटी गर्नु भएन नि त।
अनि हो, अनि तिमी आफ्नो विषयमा बोल न, तिमी पढ्न गएको मान्छे, तिमी पढ, तिमी बोल्ने होइन के? फेरि जज भन्दा जान्ने भएपछि कसरी हुन्छ भन त? जज भन्दा जान्ने हुन्छ।
सुन्नु न दाइ, तपाईँले नराम्रो कुरालाई प्रमोट गर्नुहुन्छ भने त डेफिनेटली मैले त अनि बोल्नु परेन त।
त्यसो भए
तपाईँले राम्रो कुरालाई
नेमको आधारले बोल्यो भने म बोल्छु
सपोर्ट कहाँ गरेँ
सोसियल कुरालाई प्रमोट
ल।
मैले?
गर्नुहोस् न दाइ।
कहाँनिर सपोर्ट गरेँ भन त? कहाँनिर सपोर्ट गरेँ मैले?
तपाईँले फोटो सुन्नु न दाइ, फोटो हालेर दुनियाँको चाहिँ गाली त्यो भन्नु न, त्यो भालु रन्डी भनेको त के त्यो राम्रो कुरा हो?
अनि म तिमीलाई भने सुध्रिन जरुरी छ, तिमी दुईजना भनिरहेको छु त मैले।
छाडा मान्छेले बोल्छ। सुन्नु न, मैले के सुन्नु न दाइ, तपाईँको पोइन्टै यहीँ गलत छ क्या। मैले के कसैको फोटो हालेर भालु रन्डी भनेर हिँडेको छु मैले?
बाबा उसको त सुन न, तिमीले त पाँचवटा सुन, जसको भए पनि तिमीले फोटो भिडियो हालेको छैन भने कसम खाऊ त।
के अरे
सुन न ल, यस्तो हुन्छ क्या भाइ, ल मेरो कुरा भन्छु ल, तिमीले अलिकति राम्रोसँग बुझ।
होइन कालु दाइ, होइन यो कुरा होइन, यस्तो म सुन्छु कि म सुन्छु होइन, तपाईँले गलत कुरालाई अगाडि बढाउनुहुन्छ भने मैले किन सुन्ने दाइ?
तिमीले मलाई बोल्ने बनायो, तिमीले नबोलाएको छैन यहाँनिर। सुन मेरो कुरा सुन, यहाँ यस्तो होइन, यस्तो होइन बेलबेन, सुन पहिला राम्रोसँग। तिम्रो बोल्ने पालो आएको छैन, बोल्ने पालो आएको छैन भाइ, म्युट बस, म्युट बस।
होइन
तिमी बोल्ने पालै आएको छैन, बुझ्यौ नि? आएको छैन, नबोल।
यस्तो हो के, तपाईँले होइन, तपाईँले गलत कुरालाई तपाईँले प्रमोट गर्नुहुन्छ भने होइन, तपाईँले गलत कुरालाई प्रमोट गर्नुहुन्छ भने म होइन,
बोल्ने पालो नै आएको छैन, पालो नमिल्छ क्या भाइ? अलिक पब्लिकको डिमान्ड मान न यार। कि त घरभित्र बस भाइ, होइन कि घरभित्र बस, बाहिर आएपछि पब्लिक तिमीलाई नबोल भने चाहिँ नबोल के। Rules is rules.
यस्तो हो, राम्रो नराम्रो, राम्रो कुरा छ भने सुन्ने हो, नराम्रो कुरा छ भने जवाब फर्काउने हो।
अनि भाइलाई भन्नु एउटा कुरा, म मेरै उदाहरण दिन्छु, ल।
मैले भने नि मैले होइन,
मैले नेपालमा एउटा क्राइम गरेँ हो, ल सुन, मैले कसैलाई गएर कसैको खुट्टा भाँचिदिएँ हो, खुट्टा भाँचिदिएपछि मेरो कानुन अनुसार मलाई 5 महिना जेल होला, 10 महिना जेल होला, 15 महिना जेल होला, जरिमाना होला। त्यो आफ्नो म त्यो मैले कानुन बमोजिम सहुला बुझुला, मैले त्यो बुझ्नुपर्छ। तर यदि मैले गल्ती गरेकै आधारमा तिमीले मेरो भिडियो हाल्न पाउँछौ त? तिमी मेरो फोटो बनाउन पाउँछौ त?
यस्तो हो के दाइ, सुन्नुहोस् न दाइ,
एकछिन सुन पहिला, सही भए पनि म गलत मान्छे मारे, म गलत गरेँ भन्दैमा तिमीले फोटो भिडियो उठाउन पाउँछौ त? राम्रै भिडियो भए पनि तिमी पनि उठाएको छौ नि त भाइ, एकछिन नबोल, तिमी उठाएको छौ नि त।
फोटो भिडियो सुन्नुहोस्, फोटो भिडियो सुन्नु न दाइ, सुन्नु, फोटो भिडियो त सुन्नु न, यहाँ के भन्छ, यहाँ युकेको
अरूको फोटो उठाउने कसैलाई अधिकारै छैन भाइ, अधिकार कुरा गर्छ भने चाहे राम्रो होस् चाहे नराम्रो होस्, कहाँनिर छ, कुन कानुनमा छ?
अधिकार छ, अधिकार छ, सुन्नुहोस्, अधिकार छ, अधिकार छ, तर सुन्नुहोस् ए दाइ, मैले सुन्नु न, तपाईँलाई म के भन्छु भने नि, तपाईँले गलतलाई गलत भन्न सिक्नुहोस् होइन, सहीलाई सही भन्न सिक्नुहोस् होइन।
नचाहिने जज भन्दा जान्ने हुन्छ यार।
यहाँ नराम्रो मान्छेलाई प्रमोट गरेर, नराम्रो मान्छेको कुरा सुनेर, नराम्रो मान्छेको
ए भाइ,
तिमी
सुन्नु न
नराम्रो
को नेपाल सरकार हो?
है।
प्रमोट मान्छेलाई प्रमोट भएको भए त कसरी चाहिँ मेरो पोइन्ट
तिमी अदालत हो?
ए अर्पण ब्रदर, फोटो हाल्नु गलत हो क्या ब्रदर, फोटो हाल्नु गलत हो होइन, बोल्न किन मिल्दैन?
आयो त, तिम्रो लो आयो त? तिमी बोल्न मिल्दैन क्या, तिमी बोल्न मिल्दैन, तिमी बोल्न मिल्दैन क्या?
गलत कुरालाई प्रमोट भइरहेछ भने किन बोल्न मिल्दैन?
कालुसँग बोल, मसँग बोल्न मिल्दैन।
ग्यामै नहाल्नु न त, ग्यामै नहाल्नु, अब कुरा गरौँ त।
किन बोल्न मिल्छ?
होइन, पोइन्टमा आऊ, कन्क्लुजनमा आउँ ल, कन्क्लुजनमा आउँ होइन, कन्क्लुजनमा कुरा मिल्छ भने मिल्छ, मिल्दैन भने मिल्दैन होइन, पोइन्टमा आउँ ल, पोइन्टमा होइन, पोइन्टमा आउँ ल, पोइन्टमा।
किन यस्तो त्यस्तो हो क्या भाइ, यस्तो हो क्या भाइ? तिमी पनि त अर्काको फोटो, तिमीलाई हिजो तिम्रो लाइफमा दुईजना नै हुँदैन थियो, थाहा छ? हुन्थ्यो
दुईजनाको कुरा होइन क्या ब्रदर, दुईजनाको कुरा होइन क्या, मेरामा म ब्रदर पहिला पनि पहिला सुन्नु न, पहिला पनि दुई दुई
हुन्थ्यो नडालेका भन न, तिम्रो लाइफमा दुईजना हुन्थ्यो, दुईजना मान्छे हुन्थ्यो भन त, हुन्थ्यो। तिम्रो भ्युजमा जम्मा कतिजना आउँथ्यो, तिम्रो लाइक कति आउँथ्यो थाहा छ? 50जना लाइक आउँथ्यो, 50जना लाइक आउँथ्यो तिम्रो, 50वटा लाइक आउँथ्यो तिम्रो।
होला, त्यो हुने नहुने खालको कुरा गरेर काम छैन क्या, हुने नहुने खालको कुरा गरेर काम छैन ब्रदर, होइन होइन।
जब फिटमेन्टलाई तिमीले छोइसकेपछि 50जना लाइक आउँथ्यो। फिटमेन्टले उस गरिसकिसकेपछि तिम्रो लाइफमा मान्छे आउनु थालेको। तर तिमीले भोलि राम्रो भिडियो बना, तिमीहरूलाई कसैले पनि तिमीलाई 1 रुपियाँ गर्ने छ भने कान काटिदिन्छु ल, कसैले पनि।
ए त्यो नहुने खालको कुरा गर्नु भएन क्या, होइन, नहुने खालको कुरा गर्नु भएन
तिम्रो यस्तो त्यो होइन क्या भाइ, त्यो होइन क्या, त्यो होइन क्या भाइ, सिरियस
अर्पण तिमी पनि नआउने कुरा अर्पण सुन, तिमी पनि सुन,
होइन।
कुरा हो क्या।
कालु
यस्तो सुन अर्पण सुन
ल
मैले बुझिसकेँ,
न,
म सुन्छु, ल सुन्छु म, ल।
होइन, मैले बुझिसकेँ कालु ब्रदर, मैले बुझिसकेँ तपाईँको इन्टेन्सन होइन, बुझिसकेँ होइन, म भन्दिनँ अहिले होइन, म भन्दिनँ, तर म यति मात्र भन्छु होइन, तपाईँले नराम्रो कुरालाई प्रमोट गर्छ भने मैले किन सही एक्सेप्ट गर्ने दाइ भन्नु न, होइन होइन, कस्तो कानुन हो, नराम्रो कुरालाई गर्छ भने मैले बोल्नु परेन?
के बुझ्नु भन्ने त भाइ? तिमी यार एउटा कुरा सेन्सको कुरा गर के, मैले ब्रान्डेडलाई पनि भन्छु यार, कहाँनिर प्रमोट गरेँ के, कहाँनिर प्रमोट गरेँ यार मैले? प्रमोट के गरेँ होला भन, प्रमोट चाहिँ के गरेँ भन त ल
दुवैजनाले गल्ती कसरी मैले गल्ती गरेको छु?
तिमीलाई भाइ?
तिमी गल्ती गरेको क्या भाइ, तिमी गलत छौ क्या
उसको र तिम्रो एकछिन
ए ब्रदर,
भाइ।
अर्पण तिमी नबोल न, मेरो उसको कुरामा तिमी नबोल न।
अर्पणले त भनिहाल्छ नि, अर्पणले त भनिहाल्छ नि गल्ती गरेको
अर्पणको
ओके ल,
भनेर, किन भन्दाखेरि
र सुन, अर्पण र तिम्रो बिचको कुरा गरेन मैले। मैले कुरा के गरेँ भने म तिमीहरूको झगडाको लागि भाइ मेरो कारणले परेको हो र होइन नि त। मैले समग्रमा के भने जस्तै सुन, मेरो कुरा सुन न पहिला, मेरो कुरा सुन न।
मेरो यस्तो
यदि मैले सुन, मैले ब्रान्डेड कुरा गर्छु, ब्रान्डेडलाई मैले कुटेँ अरे ल, ब्रान्डेडलाई मैले कुटेँ भने तिमीले मेरो फोटो उठाउन पाउँछौ त? उसले दलितलाई भन्यो, दलितलाई त अर्पणले भनेको त सजाय दिने हो नि त्यसलाई, सजाय देऊ, तिमीले फोटो हाल्न पाउँछौ?
होइन त्यो बहुत बहुत गलत कुरा। त्यसो भए मैले पनि छाडा, मैले त्यसो छाडा बनाउला, मैले दुनियाँको फोटो उठाउँला, अब म के भन्छ, मलाई जे गर्न मन लाग्छ मैले गरौँला, बच्चा बच्ची भेट्ला मैले।
नचाहिने कुरा गर्छौ यार। तिमीले के भन्छौ त अनि? मैले काट्नु मिल्छ त?
ए ब्रदर, तपाईँ सुन्नुहोस् कालु brother, change your mind mentality brother, त्यो त्यस्तो खालको कुरा गरेर हुँदैन, राम्रो राम्रो खालको कुरा गर्नु न।
मैले काट्नु मिल्छ त अनि? Change your mind bro.
Change your mind.
के नराम्रो कुरालाई किन प्रमोट गरिरहेको?
नराम्रो कुरा तिमी को भन त?
नराम्रो कुरालाई किन प्रमोट गरिरहेको?
नेपाल सरकार हो, तिमी सरकार हो, अदालत हो।
राम्रो कुरालाई प्रमोट गर्ने हो नि त। समाजमा जे भइरहेछ त्यो त बोल्ने हो नि त, बोल्ने हो, आवाज उठाउने हो होइन।
जहाँ मलाई कुरा गर्छ जति बेला बोल्ने बोल्ने बोल्न यार, मैले बोल, मैले नबोल भनेर फोटो भिडियो नउठाउ भनेको छु यार।
मैले भनिरहेको छु त नि, अर्पणले अबदेखि त्यस्तो गर्नु भएन होइन। उसले कसैको फोटो हालेर भालु रन्डी गर्नु भएन, त्यो गलत कुरा हो, गर्नु भएन, कसैले पनि गर्नु भएन।
तिम्रो भन्दा मात्रै हुन्छ त। ल एउटा कुरा, तिमी तिनजना म्युट बस ल।
मेरो भनाइ त्यो हो नि त नि होइन। मैले त भन्न पाउँदिनँ, किन भन्न पाउँदिनँ? मैले भन्न पाउँछु
नै बेलबेन भाइ,
म त म्युट नै छु, म त बोलेकै छैन, म बोलेकै छैन।
होइन।
बेलबेन तिमी म्युट बस है।
मैले भने नि होइन, कालु ब्रदर सुन्नुहोस् होइन ब्रदर, मलाई तपाईँको मेन्टालिटी मैले बुझिसकेँ होइन।
तिम्रो पालो आएको छैन है, तिम्रो पालो आएको छैन, तिम्रो पालो आएको छैन, तिम्रो पालो आएको छैन। सुन, तिम्रो मेन्टालिटी मैले बुझिसकेँ, तिमी मेन्टली सिक भइसक्यो भाइ है।
यार टिकटकमा खुलेआम रूपमा जसले अरूको चाहिँ फोटो हालेर चरित्र हत्या गरिरहेछ भने तपाईँ त्यही कुरालाई चाहिँ जनताको माग भन्दै अहिले जनताले जे पनि गरिदिन्छ,
चेकअप गराऊ, गएर चेकअप गर अस्ट्रेलियामा। मेरो साथीहरू छ, म कल गरिदिन्छु, बुझ्यौ नि?
साँच्ची मैले भनेको होइन, मैले ढाँटेको होइन, यो भाइको अलिकति
जनताले जसलाई पनि सपोर्ट गरिदिन्छ होइन।
चेकअप गराऊ, बरु पैसा म दिन्छु तिमीलाई।
खुस्केको रहेछ, मलाई त्यस्तो लाग्यो खुस्केको रहेछ।
अब कुरा अब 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 कुरा गर्छु।
खुस्किसकेको रहेछ भाइ तिमी।
अब ब्रदर फेरि
होइन त्यो भाइ तिमी साँच्चै कसम खुस्केको रहेछौ, तार खुस्केको
नै यस्तो के
कस्तो
रहेछ।
अर्पण मैले के भने यसलाई यो बोल्दै
उसकेको, कस्तो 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 उसकेको
कसरी भने तिमीले कालोको कुरा सुन न कमसेकम, कालोले त मेरो पक्षमा छैन, कालो मेरो दुश्मनी हो, मेरो पक्षमै छैन काले,
दिन्न, आफू मात्रै बोल्छ खै। सुन्नुपर्छ पुरा कुरा, निष्कर्ष सुन्नु हो त। म मेरो दुश्मन हो, तु मेरो
दुश्मनी यसरी बोल्छ, दुश्मनी यसरी
दुश्मन हो कालो,
दुश्मन हो, थाहा छ तिमीलाई?
बोल्छ नि होइन।
कालो मेरो दुश्मन हो। तर मैले दुश्मनको कुरा त सुनिरहेको छु यहाँ बसेर भने। ऊ कालो भनेको यहाँ सुन क्या भाइ, कालो भनेको राम, अहिले म भनेको राम हो, कालो भनेको के अरे भनेको
दुश्मनको कुरा होइन क्या ब्रदर, ब्रदर मैले सुने क्या, नराम्रो कुरालाई प्रमोट गर्न मिल्दैन क्या। Whatever you doing you are doing wrong, whatever you doing you are doing wrong.
भालु brother, Arpan brother, म बोल्छु, अब म बोल्छु।
कालो मेरो दुश्मनी हो। उसले तिमीलाई मलाई सपोर्ट गरेको छैन, तिमीलाई सपोर्ट
ब्रान्डेड तिमी बोल,
एकछिन एकछिन अर्पण भाइ, अर्पण बिलबिन त एकछिन,
गरेको छैन क्या, उसले ट्रुथ कुरा गरिरहेको छ नि।
ल ब्रान्डेड बोल्नुहोस् सबैलाई
यो हामी एकछिन, हामी यो बकस कुरो सुन्न आएको पनि होइन, भ्युवर्सले बकस कुरो पनि सुन्न आएको होइन, मिलेर जाउँ, कसैले हाम्रो टाइम पनि लस छैन, किनकि सबैजना मिल्नको लागि र मिलेको हेर्न चाहनुहुन्छ, त्यही भएर झगडा नगरौँ।
ब्रान्डेड बता तिमी बोल्न मिल्दैन, तिमी जजलाई बोल्न देऊ कि जजको पालो हो, कालोको पालो हो।
ब्रान्डेड ल भन त तिमी यहाँनिर।
तिमीहरू
होइन, ब्रान्डेड बोल्नुपर्छ,
बेलबेन
दुईजना बोला,
ब्रान्डेड बोल्नुहोस् होइन।
एकछिन, बेलबेन एकछिन है। ल
कालु
ब्रान्डेड बता र
ब्रान्डेड बोल,
के भन्छ,
कालो बोला,
ब्रान्डेड बोल,
अर्पणको
कालो हामीसँग बोल्न।
ब्रान्डेड बोल होइन, म ब्रान्डेड बोल, ब्रान्डेड, ब्रान्डेड सुन त, ब्रान्डेड सुन त, ब्रान्डेड म क्वेसन गर्छु तिमी एन्सर देऊ।
लागि ल कालु जज हो भने मेरो लागि ब्रान्डेड जज हो ल होइन। ल अब के भन्छ, ब्रान्डेडले बोल्ने हो ल, ब्रान्डेड ल।
ब्रान्डेड बोल तिमी। मैले बेलबेन र अर्पणमा कसैलाई मैले सपोर्ट गरेँ?
म के भन्छु भने यहाँ पब्लिक हेर्नु लगभग 4000 5000 पब्लिक छ नि अहिले सबै प्रोडमा गरेर, के भने यो मिल्नको लागि मिलेको हेर्न चाहनुहुन्छ, या कुनै झगडा यो यता तर्क वितर्क गर्दा गर्दा भोलि बिहान हुन्छ, त्यही भएर निष्कर्षमा जाउँ त कुरो के हो यो?
निष्कर्षमा के भने, निष्कर्षमा के
ब्रान्डेड मेरो कुरा सुन न, एक तिम्रो नबोल न, तिम्रो नबोल। ब्रान्डेड सुन, मैले बेलबेनको सपोर्ट गरेँ या त मैले फिल्मको के अरे अर्पणको सपोर्ट गरेको छु मैले भन ल, गरेको छु भने भन।
छैन, कसैको सपोर्ट गरेको छैन, तर दुईजना मिल्नेतिर जाउँ न त।
उसले किन आरोप लाग्यो? मैले के भने भने यस्तो के ब्रान्डेड, तिमीले मलाई गाली गर्यौ होइन, तिमीले मलाई तिम्रो मेरो गाली गर्यौ, तर मेरो साथीले तिम्रो फोटो राम्रै उठाए पनि नराम्रो हो नि त फोटो उठाउनु, चाहे नराम्रै बोलेको मात्रै उठाउने कुरा होइन, फोटो कसैको उठाउनु भएन। मैले त्यस्तै भनेको, फोटो कसैको चाहे राम्रो होस् चाहे नराम्रो होस्, What ever, photo चाहिँ
सही कुरो।
यही होइन, यही कुरा गलत, यो कुरा गलत छ।
उठाउनु भएन।
यो कुरा त्यसो भए त दुनियाँको फोटो उठाएर त जे पनि भन्दा पनि राम्रो हुने रहेछ नि त।
त्यस्तो मलाई यसो भन्छु होइन भाइ, म चाहिँ यो कालोको अगाडि भन्छु, के भन्छु भने उसको अगाडि भन्छु भने यो हाम्रो भाइको दिमाग खुस्केको रहेछ, मेन्टली हस्पिटल लानुपर्ने रहेछ।
तपाईँको कालु दाई सुन्नुहोस्, कालु दाई सुन्नुहोस्, कालु दाई सुन्नुहोस् होइन होइन। अब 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 बोली यस्तो छ, बोली यस्तो छ, बोली यस्तो छ, बोली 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 यस्तो छ होइन।
भाइ तिमीलाई पैसा म पठाइदिन्छु, तिमीलाई $200 है बाबु, तिमीलाई $200 पठाइदिन्छु म, $200 पठाइदिन्छु।
अब बोली यस्तो छ, बोली बोली यस्तो छ। भाइ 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 घमण्ड फेरि, घमण्ड फेरि अलिकति आउट भयो, फेरि आउट भयो, फेरि आउट भयो।
ओके सिरियस भनेको भाइ, तिम्रो कालोले त राम्रो भन्छ त, तिम्रो
सुन्न
भाइ
खुस्केको रहेछ क्या भाइ, तिमी खुस्केको छौ क्या, खुस्केको हो क्या, क्राकेड हो क्या?
भाइ, कसको खुस्किएको छ भन्ने कुरा सुन्न, सुन, एउटा कुरा सुन्न, एउटा कुरा सुन्न, एउटा कुरा भाइ सुन्न, यति कुरा सुन भाइ।
किनकि तिमी मान्छे पनि लामखुट्टे, दिमाग पनि लामखुट्टे नै रहेछ तिम्रो। लामखुट्टेको दिमाग होइन, आँखा हेर्न, आँखा लामखुट्टे दिमाग, आँखा नि लामखुट्टे, खुस पनि लामखुट्टे, यो पनि लामखुट्टे, यो पनि लामखुट्टे, हाइट पनि लामखुट्टे।
गलत छ भने पनि, गलत छ भने पनि म कुनै कुरा भनौँ न, आफ्नै दाइ भाइले पनि गलत कुरा गरेको छ भने गलत गरेको छ भन्ने मेरो क्षमता छ क्या। कालु ब्रदरले नराम्रो कुरालाई प्रमोट गर्न खोजिरहेछ, फोटो हाल्दैमा राम्रो कुरा गरेको फोटो हाल्नु पनि गलत हो रे होइन, अनि नराम्रो कुरा गरेको हाल्नु पनि के भन्छ अब सही रे भन्दाखेरि त्यो राम्रो कुरा हो, राम्रो कुरा हो।
छैन भाइ, तिमी छैन, तिमी अरूको भिडियो उठाएर आएको, अरूको भिडियो उठाएर आएको, अरूको भिडियो उठाएर आएको। यहाँ सुन भाइ, तिमीले नि अरूको भिडियो नि फिटमेन र मेरो नाम नलिकन तिमी एकताल लाइभ चलाउ त, ल ल ल ए भाइ ल
कालु ब्रदरले भन्ने के हो त भन्दाखेरि होइन, फोटो हालेर नराम्रो कुरा गर्नु भएन, फोटो हालेर मान्छेको चाहिँ चरित्र हत्या गर्नु भएन भन्दाखेरि एउटा राम्रो खालको इन्फर्मेसन जान्छ नि त होइन।
भाइ, तिमीले पनि के भनेर हालेको थियौ थाहा छ? फिटमेनको चम्चाहरू कहाँ गयो?
त्यसो भए त फोटो हालेर गाली गर्नु र दुनियाँ दिवानाको जातको विषय लिएर चाहिँ ठोक्नुमा त के फरक हो?
त्यो चम्चा भनेको के हो? अँ भाइ, ओइ ओइ क्राकेड यार, यो क्राकेड हो कि के हो? क्राकेड हो, तिमीले नाम आएको छैन, क्राकेड हो के?
होइन कालु ब्रदर तपाईँलाई भन्छु हेर्नुहोस् है, होइन तपाईँलाई म भन्छु ब्रदर, होइन तपाईँलाई म भन्छु होइन, तपाईँले यस्तो नराम्रो खालको कुरा प्रमोट गर्नु तपाईँलाई सुहाउँदैन ब्रदर,
यहाँ सुन, क्राकेड क्राकेड के
भाइ यार सुन न, लोजिकल गफ गर न यार मसँग।
बुझ्नुभयो? लोजिकलको कुरा होइन दाइ, एउटा घरको चेलीबेटीको फोटो त्यस्तो बोल्नु भएन, राम्रै हो भन्दाखेरि कस्तो खालको
अलिक त्यो चेलीबेटीलाई सुन न मेरो कुरा पहिला सुन त, नै एउटा कुरा सुन न, मैले
मैले
मैले सुने तपाईँको त्यो कन्सेप्ट भएन।
सुन न, मैले सुन गलत गरेँ, तिमीलाई परे पो गर त, तिमीलाई परे पो गर त यार।
खै के हो के यो कुरै बुझ्न सकिँदैन यार मान्छेले यार, मिलौँ न।
खै मान्छे त म त गएँ यार, यो ब्रान्ड यो
होइन क्या,
यो कुराहरू तपाईँको
यस्तोसँग म बोल्न सक्दिनँ होइन।
मैले
म पनि जान्छु।
मैले के भनेको फोटो भिडियो कसैको उठाउने अधिकारै छैन कसैलाई यार, कुरै गर्ने भने चाहे राम्रो चाहिँ नराम्रो होस्।
ल
अधिकार छैन त, ल अधिकार छैन त, तर अधिकार छैन त यस्तो हो नि त, ल अधिकार छैन, अधिकार छैन, तर फोटो उठाउनु ल गलत, ल राम्रो भए पनि नराम्रो भए पनि, तर फोटो उठाएर नराम्रो तरिकाले एउटा फ्यामिलीको चरित्र हत्या गर्नु अझ धेरै नराम्रो भन्न सकिँदैन?
तिमीले चाहिँ के, तिम्रो त
सकिन्छ नि दाइ।
ल म एउटा सिम्पल, तिम्रो नबोल न, 10,000 आएको छैन नि, 10,000 आएको छैन नि तिम्रो नाम, 10,000 आएको छैन नि, नबोल न।
फुटबेको नाम चाहिँ फुटे हो त भाइ।
मैले ब्रान्डेड, ल म यति ब्रान्डेड म तिम्रो फोटो हालेर मैले गाली गरेँ, मैले गलत गरेँ हो कि नै? तिमीले मलाई भन्न सक्छौ, तर बेलबेलले मलाई मेरो फोटो उठाउन पाउँदैन उसले।
सही
नन अफ his business यार। तिमी मेरो झगडामा आउन पाउँछ?
ब्रदर, यो कुरा चाहिँ म तपाईँको सुन्दिनँ ल, मलाई जेसुकै भन्नुहोस् होइन, त्यो चाहिँ बहुत गलत
नसुन भाइ, जाऊ तिमी सुत।
होइन, बहुत बहुत
अनि यस्तो भयो यो
तिम्रो घरमा झगडा परेको तिमीले भने को भने क्या यार?
बहुत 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 गलत कुरा।
विषयमा चाहिँ कस्तो भने अर्पणजीले पनि, अर्पण
नन अफ your business यार।
आए brother, that's my business brother, that's my business होइन।
दाइले पनि गौण रूपमा लिने बेला भयो।
तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ भने मलाई पनि गर्न आउँछ होइन, मलाई पनि गर्न आउँछ होइन।
जा बिजनेस गर जाऊ, बिजनेस गर जाऊ, जा बिजनेस गर जाऊ।
ए ब्रदर, यस्तो मेन्टालिटी भइसकेपछि काहीँ कुराहरू चेन्ज हुन्छ, केही कुरा चेन्ज हुन्छ, चेन्ज हुन्छ यार।
जजलाई नै मेन्टालिटी छैन भन्थ्यो त यार भाइले त।
एउटा फोटो हालेर तथा नाम गाली गरेको, सुन्न, फोटो हालेर तथा नाम गाली गरेको कुरालाई पनि सही बनाइदिइरहेछ होइन होइन।
खै
अब यस्तो मान्छेको कुरा सुनेर मैले बस्नु फेरि होइन।
कसले सही भन्यो के भाइ? कसले सही भन्यो भन न।
एउटा गयो ब्रान्डेड, तपाईँ आफै बोल्नुहोस् ल, ब्रान्डेड तपाईँको कुरा सुन्छु ल।
लास्टमा
ब्रान्डेड ब्रान्डेड बोल त।
यहाँ बोल्न दिँदैनन् त म कसरी बोल्नु त, अब बोल्ने कसरी मैले
लास्ट मलाई त तिम्रो लास्टै माया लाग्यो भाइ आजदेखि त कसम।
ए भाइ, ए भाइ, ए भाइ,
किनकि यहाँ
बोल्नै दिँदैनन्।
भाइ सुन्न भाइ, सुन्न भाइ, त तेरो तरिकाले अगाडि बढ, म मेरो तरिकाले अगाडि बढ्छु।
सुन, यहाँ सुन, तिम्रो एउटा हेर न, मान्छे पनि लामखुट्टे, दिमाग पनि लामखुट्टे।
सुन्न, तेरो तरिकाले बढ ल, ठिक छ होइन।
यहाँ सुन, यहाँ सुन केटा, दिमाग पनि कस्तो भने पुरा गइसकेको रहेछ।
सुन्न भाइ, त तेरो तरिकाले बढ, म कालुको कुरा पनि सुन्दिनँ, तेरो पनि कुरा सुन्दिनँ, because तिमी यो दुईटाको कुराहरू नि, दुईटाको कुराहरू एउटा लोजिकल खालको कुरा छैन के होइन, लोजिकल खालको कुरा छैन के, लोजिकल।
अनि ए भाइ, ए फुच्चे, ए यहाँ सुन, यहाँ सुन लामखुट्टे,
यसो
ए सुन्न, ए
ओ लामखुट्टे,
गर, अर्पण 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 अर्पण, उसलाई म्युट गरिदेऊ।
बौवा सुन्न, ए भतुवा सुन्न, यहाँ सुन, सुन्न, सुन्न, सुन, सुन त, यहाँ सुन त, सुन्न, त गलत तरिकाले हिँडिरहेछस् होइन, त गलत।
अर्पण म्युट गरिदेऊ, उसलाई म्युट गरिदेऊ। एक्लै बोल्छ कि एकछिन बोलेर थाकेर बोल्न देऊ।
आलु ब्रदर सही कुरो, सही कुरो आलु।
बोल भाइ, बोलेर दही गर है।
म्युट गरेर राखेँ म एकछिन, एकछिन हल्ला गरोस्,
आओ ओके, तिमीहरू हल्ला नगर
ब्रान्ड तिमी पनि म्युट गरिदेऊ, तिमी पनि म्युट गरिदेऊ। ल हामी गेम खेलौँ अनि आज गफ गर्दै गर कि उसलाई
म्युट गर्छु।
हामी।
नसुन्ने ठिकै छ त।
ओके, मैले जित्छु अहिले, मैले जित्छु, मैले जित्छु गेम, म जित्छु, म बोल्न दिँदिनँ।
ल
त्रिपलमा हानौँ गाइसहरू खाली बल्ली यिनीहरूको यार।
बोल्न देऊ त,
यो पागल हुन्छ त्यसलाई, यो आज पागलै भइसक्यो थाहा छ होइन?
ए भगवान्, कस्तो कस्तो यार, के बोल्ने यार।
सिधै यो पागलै भइसक्यो आज कसम म गफलाको सिधै
एक्लै बोल्न देऊ कि उसलाई।
डबलमा हानौँ त, जुत्ता बोका। ए डबलमा हान न दाइ, डबलमा हान त, डबलमा हान त, मलाई बोल्न देऊ त यिनीहरूलाई। डबलमा हानौँ त प्लिज।
के के भन्दैछ लामखुट्टेले
बोलिसकेपछि हामी पछि सक्यो भनेपछि हातै सहलाएपछि लिने ल म्युट गरेर किन बोल्न देऊ कि।
उता लास्टै रहेछ क्या, यो त लास्टै नबुझ्ने रहेछ क्या। उसले भिडियो उठाएको चाहिँ राम्रो रे, कस्तो अचम्मको मान्छे रहेछ क्या त।
यस्तो अर्पण, जस्तै मैले कसैको भिडियो उठाएँ, कोही छोरीचेलीलाई मैले के भने तिमीसँग गएर मलाई यस्तो गर्यो भनेर आएर तिमीले गर्न पाउँछौ हेर, तर त्यत्तिकै हाउडीमा बोलेको भरमा अरूको ब्रोड हेरेर त्यो रेकर्ड गरेर हाल्न राम्रो होइन नि त।
म म्युट गरेँ अब।
त्यो होइन क्या, त्यो
बेलबिन बेलबिन बेलबिन, यहाँ उता म्युट गर दुईजनालाई, म तिमीलाई भन्छु।
एक्लै बोल्दैछ।
ओके, म्युट गर दुईजनालाई। ओके, हामी दुईजनाको। ओके, म के भन्न चाहन्छु भने यो विषयमा तिमीले राम्रो आवाज उठाएको छौ भने तिमीले राम्रो आवाज उठाएर छौ। तिमीले आइमाई केटाकेटी वृद्धाको फोटो उठाएर तिमीले गलत गरेका छैनौ भने तिमीले गलत गरेको छैनौ। ओके, तिमीले गलत गर्ने मान्छेको फोटो उठाएको छौ भने जो मान्छे जस्तो कि एक्जामको लागि कसैले गलत गरिरहेको छ भने प्रचण्डको फोटो उठाउन पाउँछ, प्रचण्डको गिर्जाको फोटो उठाएर मान्छे लास बनाएर कुदाउँछन्। बोल्ने अधिकार, नैतिक अधिकार सबैसँग हुन्छ, तर सही ठाउँमा बोल्नु पर्यो भन्ने कुरो पनि जनताको हो। ओके, जसले पनि नेताको फोटो त बिगारिरहेका छन्, तर गलत गर्ने मान्छेको तिमीले गलतै रूपमा लिएर तिमीले त्यसलाई गाली नगरी तिमीले स्पष्टीकरण दिएर अगाडि बढ, तर पनि जस्तो तिमीले गलत काम नगर। हो कि होइन? मेरोमा के ओके,
ए ब्रान्डेडलाई त्यो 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 कुरा सुन न, उठाउनुको लागि त यस्तो हुनु पऱ्यो नि त, उठाउनुको लागि चाहिँ सम्बन्धित व्यक्ति आउनु परेन।
गलत गर्नेलाई तिमीले गलतै रूपमा ल्याउ न। अगर तिमीले राम्रो भन्छन् भने, तिमीले राम्रै गरेको छन् भने यार गौतम बुद्धको फोटो कसैले उठाएर हिँड्दैन, किनभने उनी राम्रो मान्छे हुन् नि त। कसैले राखेका छन्? अर्पण केसीले राखेका।